आदरणीय दर्शकवृन्द नमस्कार। सैनिक कार्यक्रममा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको सुरुमा मुख्य गतिविधि। कमान्ड सेनापति समन्वयात्मक बैठक 2078 सम्पन्न। केन्द्रीय तहको प्रमुख सुबेदार तथा ज्येष्ठ सुबेदार समन्वयात्मक बैठक 2078 सम्पन्न। प्रधान सेनापतिद्वारा निरीक्षण भ्रमण। कमान्ड तथा स्टाफ तालिमको दीक्षान्त समारोह सम्पन्न। र खेलकुद गतिविधि। यही फागुन 11 र 12 गते जंगी अड्डामा सञ्चालन भएको कमान्ड सेनापति समन्वयात्मक बैठक 2078 को सम्माननीय प्रधानमन्त्री एवं रक्षा मन्त्री श्री शेरबहादुर देउवाले शुभारम्भ गर्नुभएको थियो। मन्तव्यको क्रममा उहाँले मुलुकको आर्थिक विकासमा रणनीतिक महत्व राख्ने काठमाडौँ तराई मधेस द्रुतमार्ग लगायतका विभिन्न राष्ट्रिय सडक करिडोरहरूको निर्माणमा नेपाली सेनाले पुर्याएको योगदानको प्रशंसा गर्नुहुँदै उक्त आयोजनाहरू समयमै सम्पन्न गर्न नेपाली सेना सक्षम रहेको बताउनु भएको थियो। सो कार्यक्रम प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले समापन गर्नुभएको थियो।
नेपाली सेना जस्तो सुकै परिस्थितिमा पनि संविधान प्रदत्त जिम्मेवारी निर्वाह गर्न, त्यसैगरी विकसित राष्ट्रिय सुरक्षा र स्थायित्वसँग सरोकार राख्ने सबै प्रकारका गतिविधिहरूका सम्बन्धमा र त्यसबाट सिर्जना हुन सक्ने सुरक्षा चुनौतीहरूलाई सामना गर्न नेपाली सेना सदैव तयारी अवस्थामा रहेको बेहोरा पनि जाहेर गर्दछु।
कार्यक्रममा नेपाली सेनाका विभाग, महानिर्देशनालय, कोर र निर्देशनालयका प्रमुखहरू तथा कमान्ड सेनापतिहरूको उपस्थिति रहेको थियो। यही फागुन 9 र 10 गते जंगी अड्डामा सञ्चालन भएको केन्द्रीय तहको प्रमुख सुबेदार तथा ज्येष्ठ सुबेदार समन्वयात्मक बैठक 2078 को बलाधिकृत रथी श्री बालकृष्ण कार्कीले शुभारम्भ गर्नुभएको थियो।
यस समन्वयात्मक बैठक व्यक्तिगत तथा पेशागत रूपमा फलदायक रहोस् भनी शुभकामना व्यक्त गर्दै आगामी दिनहरूमा सिर्जना हुन सक्ने परिस्थितिसँग मुकाबिला गर्न तपाई प्रमुख सुबेदार तथा सिनियर सुबेदारहरू शारीरिक र मानसिक रूपमा तयार रहनुहोस्।
नेपाली सेनाका विभिन्न फर्मेसन, युनिट तथा सब युनिटहरूबाट 50 जना प्रमुख सुबेदार र ज्येष्ठ सुबेदारहरूको सहभागिता रहेको उक्त दुई दिने समन्वयात्मक बैठक प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो।
कल्याणकारी कार्य हेरिन्छ भनेदेखि तलबाट सुरु गर्नुपर्छ। त्यो कुराहरू तपाईहरूलाई थाहा हुन्छ। ती तलका व्यक्तिहरूको बारेमा पुरापुर ज्ञान तपाईहरूलाई हुन्छ। व्यावसायिक सेनाको एक सुबेदार मेजर, सिनियर सुबेदार हुँ भन्ने घमण्ड तपाईहरूमा हुनुपर्छ। यति गर्नुभयो भनेदेखि तपाईँ हाम्रो formation, brigade, unit, sub unit कार्यालयहरूको एउटा मेरुदण्ड हो, आधार स्तम्भ हो भन्न सकिन्छ।
प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले यही फागुन 10 गते मकवानपुर जिल्ला सुपारेटारी स्थित नम्बर 28 बाहिनी अड्डाको निरीक्षण भ्रमण गर्नुभई बागमती प्रदेश प्रमुख, मुख्यमन्त्री र आन्तरिक मामिला तथा कानून मन्त्रीसँग भेटघाट गर्नुभएको थियो। साथै उहाँले फागुन 12 गते सुनसरी जिल्ला इटहरी स्थित नम्बर 2 बाहिनी अड्डाको समेत निरीक्षण भ्रमण गर्नुभएको थियो। भ्रमणका क्रममा उहाँले बाहिनी अड्डाहरूको वस्तुस्थिति लगायत फौज तैनाथीको वर्तमान अवस्थाका बारेमा जानकारी हासिल गर्नुभई सकल दर्जालाई सम्बोधन गर्नुभएको थियो। त्यसैगरी उहाँले सुनसरी जिल्ला धरान स्थित गल्फ कोर्समा फागुन 13 गते आयोजना भएको 5th Annual Invitation Corporate Golf टुर्नामेन्टको उद्घाटन गर्नुभएको थियो। प्रधान सेनापति महारथी श्री प्रभुराम शर्मासँग यही फागुन 2 गते नेपाल स्थित युनाइटेड अरब इमिरेट्सका महामहिम राजदूत मिस्टर सैयद हमदान अल नक्बी, फागुन 12 गते भारतीय सेनाका ल्युटिनेन्ट जनरल PN अनन्त नारायण र फागुन 13 गते बेलायती सेनाका ल्युटिनेन्ट जनरल रिचार्ड वर्डल OBEले जंगी अड्डामा शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। उक्त भेटवार्ताहरूमा द्विपक्षीय आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको थियो।
काठमाडौँ शिवपुरी स्थित सैनिक कमान्ड तथा स्टाफ कलेजबाट सफलतापूर्वक तालिम सम्पन्न गरी सुरक्षा निकायका उच्च ओहदामा रहनुभएका विशिष्ट व्यक्तित्वहरूलाई हल अफ फेममा सम्मान गर्ने परम्परा अनुसार यही फागुन 9 गते Hall of Fame induction ceremony सम्पन्न भएको थियो। उक्त कार्यक्रममा प्रधान सेनापति महारथी श्री प्रभुराम शर्मा र प्रहरी महानिरीक्षक श्री शैलेश थापा छेत्रीलाई हल अफ फेममा सम्मान गरिएको थियो। यसैगरी सोही कलेजमा सञ्चालन भएको सिसम 28 कमान्ड तथा स्टाफ तालिमको दीक्षान्त समारोह यही फागुन 13 गते प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। उक्त तालिममा नेपाली सेनाका 59 जना अधिकृतहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका तर्फबाट एक एक जना गरी 3 जना मित्र राष्ट्र बङ्गलादेश, नाइजेरिया, पाकिस्तान, श्रीलङ्का, मलेसिया, माल्दिभ्स, लेबनान, भारत, केन्या र बेलायतबाट एक एक जना गरी 10 जना विदेशी सहित जम्मा 72 जना शिक्षार्थीहरू दीक्षित भएका छन्। उक्त तालिममा सर्वोत्कृष्ट शिक्षार्थी सहसेनानी दीपचन्द्र केसीलाई प्रधान सेनापति महारथी श्री शर्माले सर्वोत्कृष्ट शिक्षार्थी पुरस्कार प्रदान गर्नुभएको थियो। सोही अवसरमा उक्त कलेजबाट वार्षिक रूपमा प्रकाशन गरिने दि शिवपुरी जर्नल 23औं संस्करणको विमोचन गर्नुभएको थियो। सोही क्रममा Master in Strategic Studies प्रोग्रामतर्फ प्रथम हुनुभएका शिक्षार्थी सहसेनानी दीपचन्द्र केसीलाई त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले प्रमाणपत्र र कमान्डान्ट पेपरतर्फ प्रथम भएका शिक्षार्थी सेनानी प्रभात थापालाई कलेजका शिक्षाधिकृत उपरथी हिरालाल जोशीले सैनिक कमान्ड तथा स्टाफ कलेजको प्रतीक तथा नगद पुरस्कार प्रदान गर्नुभएको थियो। महाशिवरात्रि तथा सेना दिवस 2078 को अवसरमा नेपाली सेनाद्वारा जंगी अड्डा परिसरमा आयोजना गरिएको नेपाली सेना सम्बन्धी बृहत प्रदर्शनी 2078 को यही फागुन 14 गते प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले उद्घाटन गर्नुभएको थियो। फागुन 16 गतेसम्म सञ्चालन गरिएको उक्त प्रदर्शनीमा नेपाली सेनाको विगतदेखि वर्तमानसम्म गरेका उल्लेखनीय कार्यहरू, ऐतिहासिक हात हतियार तथा उपकरणहरू, पोशाक, खेलकुद, शान्ति सेना लगायत विविध सामग्री तथा फोटोहरू राखिएको थियो। सेना दिवसको अवसरमा नेपाली सेनाद्वारा सकल दर्जामा रहेको प्रतिभा पहिचान गरी प्रेरणा दिने उद्देश्यले सञ्चालित आर्मी गट ट्यालेन्ट 2078 प्रतियोगिता यही फागुन 15 गते जंगी अड्डामा प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। कमान्ड तहबाट विभिन्न विधामा छनौट भई केन्द्रीय तहमा सञ्चालन भएको सो प्रतियोगितामा विभिन्न विधामा उत्कृष्ट भएका प्रतियोगीहरूलाई प्रधान सेनापति महारथी श्री शर्माले नगद रु 30,000, ट्रफी तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो। यसैगरी सोही अवसरमा नेपाली सेनाले प्रकाशन गरेको सामरिक लेख रचनाहरूको संग्रह युनिटी जर्नल तेस्रो संस्करणको प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले विमोचन गर्नुभएको थियो। उहाँले सो जर्नलमा प्रथम हुनुभएका मनिष जङ पुलामीलाई 2 लाख, द्वितीय हुनुभएका बिरान्ची पौड्याललाई 1,50,000 र तृतीय हुनुभएका सुमन डीसीलाई 1 लाख रुपैयाँ नगद पुरस्कार साथै मोमेन्टो तथा कदरपत्र प्रदान गर्नुभएको थियो। सेना दिवस 2078 कै अवसरमा फागुन 16 गते प्रधान सेनापति महारथी श्री शर्माले काठमाडौँ छाउनी स्थित वीर स्मारकमा गई नेपाली सेनाको वीरगति प्राप्त गर्ने सकल दर्जाप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो भने सोही दिन सकल दर्जालाई सम्बोधन पनि गर्नुभएको थियो। भारतीय सेनाद्वारा नेपाली सेनालाई 1 लाख डोज कोभिसिल्ड भ्याक्सिन यही फागुन 12 गते जंगी अड्डामा आयोजित कार्यक्रममा भारतीय सेनाका ल्युटिनेन्ट जेनेरल PN अनन्त नारायणले बलाधिकृत रथी श्री बालकृष्ण कार्कीलाई हस्तान्तरण गर्नुभएको थियो। यही फागुन 4 गते सिराहा जिल्ला विष्णुपुर गाउँपालिका वडा नम्बर 4 स्थित श्री आधारभूत माध्यमिक विद्यालयलाई नेपाली सेनाले करिब 15 लाख बराबरको फर्निचर प्रदान गरेको थियो भने सैनिक श्रीमती संघले पनि सहयोग स्वरूप स्टेसनरी सामग्रीहरू प्रदान गरेको थियो। त्यसैगरी उक्त संघद्वारा यही फागुन 5 गते मोरङ जिल्ला विराटनगर महानगरपालिका वडा नम्बर 8 स्थित विराटेश्वर वृद्धाश्रम सेवा समितिलाई र वडा नम्बर 5 स्थित श्री पाणिनि संस्कृत विद्यालयलाई डसना, सिरक, तन्ना तथा खाद्यान्न सामग्रीहरू वितरण गरेको थियो। यसैगरी यही फागुन 15 गते संघकी अध्यक्ष श्रीमती सुनिता शर्माले व्यावसायिक तालिम केन्द्र छाउनीमा सञ्चालन गरिएको 3 महिने सिलाइ कटाई लेभल 1 तथा बेकरी तालिमको समापनका साथै थपमा सिलाइ कटाई लेभल 1 र सिलाइ कटाई लेभल 2 तालिमको उद्घाटन गर्नुभएको थियो। महाशिवरात्रि तथा सेना दिवस 2078 को उपलक्ष्यमा नेपाली सेनाले यही फागुन 14 गते जंगी अड्डा खेल मैदानमा सञ्चालन गरेको सातौं संस्करणको Chief of the Army Staff Open Marathon and Run for Fun 2078 प्रतियोगिता प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। उक्त प्रतियोगितामा 42.195 kilometre marathon, 21 kilometre half marathon महिला पुरुष, विदेशी सैनिक सहचारी एवं कूटनीतिज्ञहरू तथा नेपाली सेनाका अधिकृतहरूको 10 किलोमिटर दौड महिला पुरुष र 5 किलोमिटर वाकाथन समावेश गरिएको थियो। प्रधान सेनापति महारथी श्री शर्माले उक्त प्रतियोगिताको 42.195 किलोमिटर म्याराथनतर्फ प्रथम हुनुभएका त्रिभुवन आर्मी क्लबका कृष्ण बहादुर बस्नेतलाई ट्रफी, नगद पुरस्कार रु 3 लाख प्रदान गर्नुका साथै काठमाडौँ महानगरपालिकाद्वारा मोटरसाइकल प्रदान गरिएको थियो भने सोही म्याराथनतर्फ द्वितीय हुनुभएका सोही क्लबका खड्क बहादुर खड्कालाई नगद पुरस्कार रु 2 लाख प्रदान गर्नुका साथै ऋषिक अटोमोबाइल्स प्राइभेट लिमिटेडद्वारा मोटरसाइकल प्रदान गरिएको थियो। उक्त प्रतियोगिताको 21 किलोमिटर हाफ म्याराथन खुल्ला पुरुषतर्फ प्रथम हुनुभएका श्री शेरगढका गजेन्द्र राईले नगद पुरस्कार रु 75,000 तथा काठमाडौँ महानगरपालिकाद्वारा प्रदान गरिएको मोटरसाइकल प्राप्त गर्नुभएको थियो। यसैगरी सोही विधामा महिलातर्फ प्रथम हुनुभएकी सन्तोषी श्रेष्ठले नगद पुरस्कार रु 75,000, म्याटर ट्रेडिङ प्राइभेट लिमिटेडद्वारा प्रदान गरिएको स्कुटर साथै पूर्व प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्री अवकाशप्राप्त अक्षय कोषबाट नगद रु 20,000 प्राप्त भएको थियो। कार्यक्रममा अन्य विभिन्न विधाका विजेताहरूलाई समेत पुरस्कार प्रदान गरिएको थियो। यसैगरी महाशिवरात्रि तथा सेना दिवसकै उपलक्ष्यमा त्रिभुवन आर्मी अफिसर्स क्लबद्वारा जंगी अड्डामा फागुन 1 गतेबाट सञ्चालन भएको वार्षिक अन्तर सदस्यीय खेलकुद प्रतियोगिता 2078 यही फागुन 8 गते प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले समापन गर्नुभएको थियो। सो कार्यक्रममा उहाँले विभिन्न इभेन्टहरूका विजेता तथा उपविजेताहरूलाई ट्रफी, प्रमाणपत्र तथा नगद पुरस्कार प्रदान गर्नुभएको थियो। दर्शकवृन्द, सैनिक गतिविधि यही समाप्त हुन्छ। नमस्कार।